कहिले के बोलेको छ, कहिले के बोलेको छ, बौलाको छ साले काठो। दुई पैसा के कमाथ्यो माओवादीमा गएर? भुइँमाना भाँडामा भएको छ साले। दुर्गा प्रसाई, तैँले सुन मेरो कुरा, तँ एउटा माओवादी होस्, प्रचण्ड र केपीको सल्लाहकार पनि होस्, माओवादीबाट पैसा कमाएर बिएनसी हस्पिटल बनाइस्, मरेको मान्छेलाई जिउँदैछ भनेर भेट्न नदिएर 30 लाख 40 लाख 45 लाख मान्छे लिन्छस्, पैसा लिन्छस्। तँ डाका होस्, तँ चोर होस्, तँ फटा होस्। अहिले रविको चुनाव बिगार्न तैँले यो कुरा बोलेको होइनस्? तेरो इतिहास हामीलाई थाहा छैन र? तँ माओवादी होस्, अहिले तँलाई प्रचण्डले किनेको, तेरो छ र पैसा प्रचण्डले तिर्दियो होला नि ब्याङ्कको पैसा। ब्याङ्कको पैसा तिर्न नसकेर राजा लिएर हिँडेको रहेछस्। राजाभित्र नसकिस्, राजाभित्र नसकिस्, तेरी यो साला काठा, राजाभित्र नसकिस्। ल अहिले रविलाई 8 लाख र 2 लाखको 2 करोड र 8 करोडको बार्गेनिङ गरेछस्। तेरीमा साला चोर, मरेको मान्छेलाई जिउँदैछ भनेर मान्छेलाई भेट्न नदिएर करोडौँ पैसा लिन्छस् बिएनसीमा। तेरो बानी हामीलाई थाहा छैन? केचनामा मरेका 3 जना महिलाको एउटा मुद्दा लिएर हिँडेको छस् काठमाडौँमा। अहिले तिनी मिटर ब्याजी महिलाको कुरा सुनिस्? पैतालाले हिँडेर गएको मान्छेको त्यहाँ एक शब्द आएर बोलिस्? तँलाई राजाले पनि अब तेरो कुरा सुन्दैन, बुझिस्? त पतुरिया भइस अब, पतुरिया। तँलाई कसैले मान्दैन अब। प्रचण्डले तँलाई किनिसक्यो, सेरेले तँलाई किनिसक्यो, केपीले किनिसक्यो तँलाई। त बिकाउ होस्। तैँले दुबईमा गएर मरेका मान्छेको लासभित्र सुन ल्याएको भन्थ्यो, साँच्चै हो रहेछ, साँच्चै हो रहेछ। ऋण तिर नसकेर राजाले उचालेर हिँडेको भन्थ्यो, हो रहेछ। सत्य कुरा बाहिर आउँछ। तैँले जे गलत गरिथिस्, तैँले पाप गरिथिस्, तेरो धुरीबाट करायो। तेरी आमाले पहिला तँलाई के भनेकी थिइन्? बाबु कसैलाई नराम्रो नबोल्नु, कसैलाई नराम्रो नभन्नु, राम्रो बोलेर हिँड्नु भनेको कुरा आज तैँले बिर्सिस्? त्यही बोली बोल्ने हो? रविलाई भोट दिनुभन्दा र सुणेमगलाई भोट दिनुभन्दा प्रचण्डलाई दिन जाति। तेरा बाउ प्रचण्डसित गएर बस्न, तेरा बाउ प्रचण्डले भोट जित्छ, तेरा बाउ प्रचण्डले 17,000 मान्छे मारो, तैँले पनि मारेको होस्, तँ पनि ज्यान मारा होस्। तेरी यो साला काठा, अहिले रविको दुनियाँ बेइज्जत गर्छस्। अनि पैसा दिएको होइन, मैले भनेको मात्रै हो भन्छ अहिले। लाज नभएको नकचरो। तँलाई राजाले पनि मान्दैन, बुझिस्? राजा ज्ञानेन्द्रको कति इज्जत छ, राजा ज्ञानेन्द्रको कति इज्जत छ, तँलाई मान्छन् राजाले। अब कति दिन रहेछ तेरो बाँच्ने मेसो, विचार गर। तँलाई अरू कसैले मार्दैन तँलाई, अब उसले के अरे प्रचण्डले मारिहाल्छ तँलाई, तँलाई प्रचण्डले बाँकी राख्दैन। तेरीमा साला काठा, मुखमा जे आयो त्यही बोल्दो रहेछ है। अस्ति भर्खर राजालाई बोकेर हिँडेको मान्छे अहिले राजा कता हराए? ऊ त गएर के अरे सेरेसित, प्रचण्डसित, केपीसित गएर किनेछन् यसलाई त, बिक्री पो रहेछ त यो बाहुन त। टपरा सोर्ने जात त भएको साला, टपरा सोरेर चाहिँ सोरातबाट टपरा सोरेको चामल उठाएर हिँड्ने जात। माओवादीमा गएर पैसा कमाएको होइन? कहिले के बोलेको छ, कहिले के बोलेको छ, बौलाको छ साले काठो। दुई पैसा के कमाथ्यो माओवादीमा गएर? भुइँमाना भाँडामा भएको छ साले। तेरो त कहाँको होस्? झापाको होस्, म पनि झापाको। केचनामा मरेका 3टा महिलाको त्यो मुद्दा लिएर हिँडेर अहिले देशव्यापी तैँले त्यो मिटर ब्याजी देशीहरूको मुद्दा बुझिस्, चिनिस्, त्यहाँ गइस्, एक शब्द बोलिस्? रविले गएर बोलेको छ। पत्रकार हुँदाखेरि रविले कति काम गरेको छ, रविले केही गरेको छैन भन्छस्? रविको विरोध गरेर हिँड्छस्? अहिले राजा भित्राउँछु भनेर राजाको पछि हिँड्थिस् नि, राजाको गुखा अब साला। राजाले तँलाई कन्दा पनि गन्दैनन् अब। राजाको गुखा, ज्ञानेन्द्र शाहीको गुखा, राजाको गुखा, रविको गुखा। प्रचण्डले मात्रै तँलाई पैसा पेलो अहिले त, प्रचण्डले किनेको हो तँलाई, बुझिस्? तँलाई प्रचण्डले तेरो छ र पैसा ब्याङ्कको ऋण तिर्दियो होला, अहिले चुपचाप मुखमा बुझो हालेर बसेको छस् र रविको विरोध गर्छस्। तिमीमा साला चोर, कहीँ अब काठो। म पनि झापाको, तँ पनि झापाको, सिङ्गल सिङ्गल आइज मसित लड्न। के सोचेछस् तैँले? 24 घन्टा रविको कुरा गर्छस्? आइज लड्न माओवादी साला, त माओवादी नै होस्। अहिले माओवादीको विरोध गरेर यस्तो बाहिर बाहिर बोक्रे बोक्रे माओवादीको विरोध गर्ने, भित्रभित्र गएर प्रचण्डसित गएर, केपीसित गएर, सेरोसित गएर किनबेच हुने। त बिक्री होस्, गाई होस्, त भैँसी होस्, गोरु होस्, त बिक्रीमा जान्छस्। अरू कोही पनि बिक्री हुँदैनन्, त बिक्रीमा गएको होस्। त बिएनसी हस्पिटलको तेरो मात्रै हो र? प्रचण्डको पनि सेयर छ, प्रचण्डको ज्वाइँको पनि सेयर छ, प्रचण्डको छोरीको पनि सेयर छ त्यहाँनिर, तेरो मात्रै हो र त्यो? तैँले त्यहाँनिर त्यत्रो जुलुस लिएर हिँड्दाखेरि प्रचण्डले किन रोकेन? किन रोकेन? रोक्दै रोक्दैन उसले। किन भनेपछि तँलाई किन्नु थियो नि त उसले, तँलाई किन्नु थियो, तँलाई किनिसक्यो उसले, तँलाई किन्नु थियो, किनिसक्यो। राजाले हटाइहालिस् तैँले, अब राजा तँसित हिँड्दा पनि हिँड्दैनन्। अहिले केही काम नपाएर रविलाई भोट दिनु र सुनमा भोट दिनु त पर्दैनलाई दिनु नै राम्रो। कति पढेछ साउ तैँले? जम्मा 8 क्लास पढेको भन्छस् त तैँले त। 8 क्लास पढेको मान्छे त तेरो बुद्धि त के गोरुकै बुद्धि रहेछ क्या? गोरु नै होस् त साला। मरेको मान्छेलाई चाहिँ जिउँदो छ भनेर भेट्न नदिएर लाखौँ करोडौँ पैसा लुट्ने तै होस् बिएनसी हस्पिटलमा। तँ पनि झापाको होस्, म पनि झापाको। आइज सिङ्गल सिङ्गल यही हस्पिटल अगाडि आइज। ए तेरीमा डाक साला दुर्गा प्रसाई फटा गुन्डा कहीँ नभएको जे पाए त्यही बोल्दो रहेछ है साला। कति दिन बाँच्लास् त पनि, कति दिन बाँच्लास्? तेरी आमाले के भनेकी थिइन् बिर्सिस? कसैलाई नराम्रो बोली नबोल्नु है छोरा भनेर तँलाई आशीर्वाद दिएको त्यही हो। अहिले रविको कुरा गर्दा हिँड्छस्, रविसित रविको त मान्छेले पैसा मागेको थियो। जुन दिन त पैसा मागेको थियो त्यस दिन कुरा किन निकालिएस्? मागेको कुरा बैशाखमा किन निकाल्दैछस्? मागेको कुरा बैशाखमा किन निकाल्दैछस्? त्यतिखेर किन कुरा निकालिदिएनस्? क्या रवि त तेरो पछि लाग्छ भनेर सोचिथिस्? राजालाई गएर रविले भेटेको छ, राजाले के भनेका छन्? देशभक्त।